पढिरहेको, क्लास सञ्चालन भइरहेको बेलामा नेवी सङ्घका विद्यार्थीहरू आएर यो कसले सर्वे गरेको निस्कि भनेर निकालेर थर्काएको छ। विद्यार्थीहरूले आफ्नै प्राङ्गणभित्र सेफ महसुस गर्दैन भने युनिभर्सिटी हामीले कसको लागि बनाइरहेको हो? यो काठमाडौँ स्कुल अफ लको विषय हो। यो पत्रिकामा पनि आछ। यो विद्यार्थीहरूले मलाई मेसेज पनि गरेका छन्। त्यसरी नै अस्कुलको पनि इमेल आएको छ। यो त फुल हाउसमा उठि पनि सक्यो। अनि यो भातृ सङ्गठनसँग आबद्ध हुने बित्तिकै प्रोटेक्सन हुने, अनि भातृ सङ्गठन चाहिँदैन भनेर त्यो कसले त्यहाँ यो के भातृ सङ्गठन चाहिन्छ चाहिँदैन भनेर स्टुडेन्ट काउन्सिल रहेछ केयुमा, होइन? स्टुडेन्ट काउन्सिल मात्र राख्ने कि भातृ सङ्गठनहरू राख्ने भन्दाखेरि सर्वे गरेर 80% विद्यार्थीहरूले चाहिँ नि हामीलाई पोलिटिकली अफिलिएटेड चाहिँदैन, हामीलाई हाम्रो स्टुडेन्ट काउन्सिल is enough भनेर गर्दाखेरि विद्यार्थीलाई क्लास चलिरहेको बेलामा त्यो विद्यालयमा पढ्दै नपढ्ने मान्छेहरूले गएर त्यस्तो थर्काउँछ भने हामीले के हिसाबमा विश्वविद्यालय चलाउने? र यसमा अहिलेसम्म प्रशासन किन मौन छ? यसमा शिक्षा मन्त्रालय किन मौन छ? विद्यार्थीहरूको आवाज हामीले किन सुनिरहेको छैनौँ? पढिरहेको विद्यार्थीहरूलाई बाहिर लगेर थर्काउन पाइन्छ? र फाइनली हामीले शिक्षा मौलिक हक भनेर भन्छौँ, तर यो दल हेरेर यो 6 वर्षको बच्चालाई लगेर घरमा काम गराएर त्यसरी राख्दाखेरि त्यो बच्चाको पढ्ने हक हनन हुन्छ कि हुँदैन? त्यसमा हामीले केही नगर्ने? आज पाटन क्याम्पस छौँ। पाटन क्याम्पसमा पढाउनु पर्ने मान्छेहरू, पढ्नु पर्ने मान्छेहरू मजाले चुनाव लागेको छ, डायस बन्ना छ, प्रशासनको मान्छे पनि छ, प्रोफेसर पनि छ, डिन पनि छ, पढ्नु पर्दैन। अब चुनाव लागेपछि एक महिना विद्यार्थीहरूले पढ्न नपाउने, यो कस्तो खालको उच्च शिक्षाको माहौल हामीले तयार गरिरहेछौँ? कस्तो यो कसको लागि चाहिँ शिक्षा भन्न त एकदम भावुक भाषणहरू दिन्छ, वक्तव्यहरू दिन्छ, तर त्यो 6 वर्षको बच्चालाई लगेर 6 वर्षसम्म काम गराएर उसलाई रेस्क्यु गरेको आधारमा त्यो बच्चाको हकहितको लागि चाहिँ नि हामीले के गर्दैछौँ? शिक्षा मन्त्रालयले के गर्दैछ? मैले 6-7 वटा प्रश्न राखेको छु। यसको होपफुली उत्तर मात्र होइन कि समाधान सहितको उत्तर आउँछ।